नमस्ते, 안녕하세요। Korean भाषाको परीक्षाको लागि तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूमा म कोरियन टिचर नवराज कार्की मेरो व्यक्तिगत तर्फबाट र मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट र सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई आज पुनः हार्दिक स्वागत गर्न चाहन्छु। दसैँ राम्रोसँग मनाउनु भयो होला, अब तिहार पनि नजिक आउँदैछ र अब तपाईहरुलाई फेरि यो दीपावलीको पनि शुभकामना भन्न चाहन्छु। र दसैँपछि लगभग लगभग मैले यो 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेर भिडियो राखिदिने काम बन्द गरेको थिएँ, आजबाट पुनः सुरु गरेको छु। दसैँपछि तुरुन्तै यो बाढी र पहिरोको कारणले गर्दा लाइन पनि थिएन र नेटहरू पनि थिएन र म चाहिँ अहिले गाउँमै छु र गाउँमै बसेर पनि तपाईहरुलाई यो युट्युब मार्फत केही भिडियोहरू सेयर गर्न गइरहेको छु। त तपाईहरुको नोटिस पनि आएको छैन, नोटिस अलि टाइम लगाएर आउँछ होला सायद। अब यो लगभग लगभग 2025 को अन्तिमतिर एक्जाम हुन्छ कि अब कहिले हुन्छ यो एक्जाम, कोरियनहरूको कुरा हो, यो नेपालको सिचुएसनलाई हेरिराखेको छ। अब केही कुरा पनि थप हुन सक्ला, त्यसकारण तपाईहरुले एकदम यो चाहिँ गोल्डन चान्स हो, मेहनत गरेर पढ्नको लागि अनुरोध गर्दछु। र आज चाहिँ म च्याप्टर 29मा रहेको यो खोङ्गोङ के हो अरे, खोङ्गोङ भनेको सार्वजनिक, सेङ्वाल भनेको जीवनयापन, यजल भनेको शिष्टाचारको बारेमा तपाईहरुलाई यो युट्युब मार्फत चाहिँ यो नेपालीमा ट्रान्सलेट गरेर यहाँहरूलाई भिडियो मार्फत चाहिँ राखिदिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कति बुझ्नुहुन्छ, के बुझ्नु नबुझेको कुराहरू हैन कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। र तपाईहरुलाई यो दिनको एउटा जुन 60 लेसनसम्म यो 정보 र 문화पछि फेरि च्याप्टर 1बाटै म यो सम्पूर्ण पाठहरू तपाईहरुलाई पढाउने जमर्को पनि गर्नेछु। र यो सकिने बित्तिकै यो फुल्खिउचिक छन् जुन हाम्रो 7वटा, यो पनि तपाईहरुलाई क्लियर गरेर पढाउने छु। र लङ क्वेसन जति जुन हाम्रो इपिएसमा आउने क्वेसन एचआरडीले निकालेको फर्म्याट अनुसार यो पनि भोलिदेखि म तपाईहरुलाई लिएर आउनेछु। आज चाहिँ सुनौँ है त। ओके, यो खोङ्गोङ, खोङ्गोङ भनेको के हो अरे? सार्वजनिक, खोङ्गोङ भनेको सार्वजनिक, सेङ्वाल भनेको जीवनयापन, अनि यजल भनेको शिष्टाचार अथवा संस्कार है त। यजल एओई भनेको एओए भनेको शिष्टाचार संस्कार हैन, अनि खोङ्गोङ भनेको सार्वजनिक भइहाल्यो। हेरौँ ल। थारुन भनेको अरू है, थारुन भनेको अरू, सारामेगे मानिसलाई अथवा मान्छेहरूलाई, फिएरुल बाधा, फिएरुल भनेको बाधा, छुजी आङ्खो नदिएर, अरूलाई अन्य मान्छेलाई बाधा नदिएर, सरो एक आपसमा, सरो भनेको एक आपसमा, छोआ रोप्के भनेको मिलेर है, मिलेर बस्नको लागि, मिलेर, सरो भनेको एक आपसमा मिलेर बस्नको लागि, साल्गी उही है त, मिलेर बस्नको लागि, खोङ्गोङ सेङ्वाल भनेको सार्वजनिक जीवनयापनको, यजरुल भनेको शिष्टतालाई अथवा शिष्टाचारलाई, संस्कारलाई, छिखया हाम्निदा भनेको पालना गर्नुपर्छ। फेरि एकपटक हेरौँ ल। थारुन भनेको अरू, अन्य, सारामेगे मानिसलाई, मानिसहरूलाई अथवा मान्छेहरूलाई, फिहेरुल छुजी आङ्खो भनेको बाधा नदिएर, सरो एक आपसमा, छोआरोप्के भनेको स्वतन्त्र रूपमा है त, अथवा स्वतन्त्र गरी अथवा मिलेर बस्न, सोरोप्के साल्गी उयसन भनेको मिलेर बस्नको लागि है त, एक आपसमा स्वतन्त्र रूपले मिलेर बस्नको लागि, खोङ्गोङ सेङ्वाल भनेको सार्वजनिक जीवनयापनको, यजरुल भनेको शिष्टतालाई, छिखया हाम्निदा भनेको पालना गर्नुपर्छ भन्छ है त। ओके, थेजुङ ग्योथङ्गुल भनेको अब यो सार्वजनिक सवारी है त, सार्वजनिक सवारी साधनलाई इयोङ हाल्ते प्रयोग गर्ने बेला, सार्वजनिक सवारी साधन चाहिँ प्रयोग गर्ने बेला चाहिँ खुन भनेको ठुलो है त, बेला चाहिँ खुन भनेको ठुलो हो। सोरिरो भनेको आवाजले अथवा स्वरले, हेर्नु है फेरि यो खोङ्गोङ भनेको सार्वजनिक अनि थेजुङ भनेको नि सार्वजनिक है, दुईटा सार्वजनिक भयो। यहीँबाट तपाईँले सिमिलर मिनिङ यसरी पनि आउन सक्छ है त, यो त हेर्नुपर्छ। ठुलो स्वरले अथवा ठुलो आवाजले। इयागी हागन भनेको कुराकानी गर्ने अथवा, कुराकानी गर्ने अथवा सिकुरप्के हल्ला गरी। छन्वा थोङ्गारुल भनेको फोनमा कुराकानी हेसनुन भनेको गर्यो भने है, अथवा आन्देमिदा भनेको हुँदैन, गर्यो भने हुँदैन हुन्छ, अथवा गर्न चाहिँ हुँदैन है, यो भने भन्दा पनि चाहिँ गर्नु ल, यसलाई हुँदैन भन्छ। खुरिगो भनेको अनि र त्यसपछि साथै। खेथोङ भनेको सवारी साधनमा। याक्चारुल उइहे भनेको कमजोर मान्छेको लागि अथवा यो अपाङ्गता मान्छेको लागि अथवा छिजङदैन भनेको लागि तोकिएको है त, तोकिएको। छारिएनुन भनेको सिटमा। थोइदोरोक आन्छी भनेको सकेसम्म है, यो त यहाँ यो एउटा मिनिङ इम्पोर्टेन्ट छ, यो कहिलेकाहीँ यसो हेर्नुपर्छ है। ओके, अनि थेदोरोक भनेको सकेसम्म ल, के अरे सकेसम्म, इम्पोर्टेन्ट मिनिङ। आन्जी माराया हाम्निदा भनेको बस्न हुँदैन है, अथवा बस्ने कुरा चाहिँ हुँदैन भन्छ। फेरि हेरौँ ल। फसुना भनेको बस अथवा छियाछरेस भनेको मेट्रो ट्रेनमा है, छियाछरेस भनेको मेट्रो ट्रेनमा चाहिँ थारिरुल फल्लिगो भनेको खुट्टा फट्याएर है त, खुट्टा फट्याएर यसलाई। आन्चकना भनेको बस्ने, आन्चकना भनेको बस्ने, यो ज र ग यो क हुन्छ, आङ्कना भनेको बस्ने अथवा नेम्सेगा नानुन गन्ध आउने अथवा बास्ना आउने, ओम्सिगुल खानालाई, मङ्नुन खाने, खत्तो भनेको कुरा पनि, थारुन सारामेगे अरू मानिसहरूलाई, फेरुल जुनुन हेङदोङइम्निदा भनेको बाधा पुर्याउने क्रियाकलाप हो अथवा कार्य हो। हेङदोङ भनेको क्रियाकलाप, कार्य जे भन्दा पनि हुन्छ। छुनुन भनेको दिने अथवा पुर्याउने है त। यसलाई फेरि एकपटक माथिबाट हेरौँ ल हामी। ओके, फेरि हेरौँ। थारुन भनेको अरू अथवा अन्य, सारामेगे मानिसलाई, फेरुल छुजी आङ्खो बाधा नदिएर, सरो एक आपसमा, छोवारोप्के साल्गी उयेसनुन मिलेर बस्नको लागि चाहिँ, खोङ्गोङ सार्वजनिक, सेङ्वाल भनेको जीवनयापनको अथवा जीवनयापन, यजरुल भनेको शिष्टतालाई, छिखया हाम्निदा पालना गर्नुपर्छ। थेजुङ ग्यथोङुल भनेको सार्वजनिक सवारी साधन इयोङ हाल्तेनुन प्रयोग गर्ने बेला खुन ठुलो सोरिरो स्वरले अथवा आवाजले, इयागी हागन कुराकानी गर्ने अथवा सिकुरप्के हल्ला गरी, छन्वा अथवा हल्ला हुने गरी, छन्वा थोङ्गारुल हेसनुन भनेको फोनमा कुराकानी गर्यो, हेसनुन आन्देमिदा भनेको गर्यो भने चाहिँ हुँदैन अथवा गर्नु हुँदैन है त। खुरिगो अनि खेथोङ सवारी साधनमा, याक्चारुल उइए भनेको कमजोर मान्छेको लागि, छिजङदैन तोकिएको, छारिएनुन सिटमा, थोएदोरोक सकेसम्म, यो मिनिङ इम्पोर्टेन्ट छ है, आन्ची माराया हाम्निदा बस्नु हुँदैन अथवा बस्न हुँदैन। फसुना बस अथवा छ्याछरेस मेट्रो रेलमा अथवा मेट्रो ट्रेनमा, थारिरुल यता थारिरुल फल्लिगो खुट्टा फट्याएर यसलाई आङ्कना भनेको बस्ने अथवा नेम्सेगा नानुन गन्ध आउने, नेम्से नादा हुन्छ है, नेम्सेगा नादा हुन्छ। ओम्सिगुल मग्नुन खानालाई खाने, खत्तो कुरा पनि थारुन सारामेगे अरू मानिसलाई, फेरुल जुनुन हेङदोङइम्निदा भनेको बाधा पुर्याउने क्रियाकलाप हो भन्छ। ओके, अब हामी अर्को सेकेन्ड प्याराग्राफमा हेर्छौँ। तपाईँहरूलाई यसरी मैले जसरी 15 पल्ट पढ्नु आइहाल्छ फिलिललाई। फेरि हेरौँ।
아파트나 अपार्टमेन्ट अथवा 원룸 एकल रुम है अथवा वान रुम भनेको 같은 जस्ता, 공동 सार्वजनिक, यता हेर्नु है फेरि, 공동 सार्वजनिक, 대중 सार्वजनिक, 공공 सार्वजनिक, तिनवटा भयो यहाँ। यो कति रे हेर्नु है फेरि, 공공 सार्वजनिक, 공동 सार्वजनिक, अनि 대중 पनि के हो रे? सार्वजनिक है त। 주택에 भनेको, यो 주택에 भनेको अब आवासमा है त, आवासमा 사는 बस्ने, 경우에는 अवस्थामा चाहिँ, 이웃에게 भनेको छिमेकीलाई है त, 이웃 भनेको छिमेकी है, 이웃에 भनेको छिमेकीलाई, 이웃 भनेको छिमेकी ल, 이웃에게 भनेको छिमेकीलाई, 피해를 बाधा, 주지 않도록 नहुने गरी अथवा नपुग्ने गरी, 더욱 भनेको अझै, 신경을 써야 합니다 विचार पुर्याउनु पर्छ अथवा ध्यान दिनु पर्छ। ओके, 집안에서는 घरभित्र चाहिँ, 집안에서는 भनेको घरभित्र चाहिँ, ओके फेरि आयो, 되도록 भनेको सकेसम्म है, सकेसम्म, 뛰지 말아야 하고 भनेको दौडिनु हुँदैन अथवा दौडिनु हुँदैन र 늦은 밤이나 अबेर रात अथवा वा 이른 भनेको सबेरै, 아침에 भनेको बिहान है त, अबेर राति र सबेरै बिहान, 청소기나 भनेको भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन र 세탁기를 washing मेसिनलाई अथवा वासिङ मेसिन 사용해서는 प्रयोग गर्यो भने 안 됩니다 हुँदैन अथवा प्रयोग गर्न चाहिँ हुँदैन। 음악이나 सङ्गीत वा अथवा टिभी를 भनेको टेलिभिजन है त, 크게 ठुलो गरी, 틀어 भनेको ठुलो गरी, खोलेर अथवा अन गरेर, 놓는 भनेको राख्ने, 것도 भनेको कुरा पनि, 예의 없는 शिष्टाचार नहुने 행동입니다 व्यवहार हो अथवा क्रियाकलाप हो। 특히 विशेष गरी, 베란다나 भनेको बरन्डा है त, यसलाई 베란다나 भनेको बरन्डा अथवा 화장실에서 टोयलेटमा, 담배를 चुरोट, 피우는 पिउने, 행위는 भनेको कार्य चाहिँ, 이웃에게 피해를 भनेको छिमेकीलाई बाधा, 줄 수 있기 때문에 पुग्न सक्ने भएको कारणले, 항상 सधैँ 조심해야 합니다 होसियारी हुनुपर्छ। फेरि एकपटक हेरौँ ल। 아파트나 अपार्टमेन्ट अथवा 원룸 एकल रुम अथवा वान रुम एउटा कोठा भनेको, 같은 भनेको जस्ता, 공동 सार्वजनिक, 주택에 आवासमा, 사는 बस्ने बसोबास गर्ने, 경우에는 अवस्थामा चाहिँ, 이웃에게 छिमेकीलाई, 피해를 बाधा, 주지 않도록 नहुने गरी, 더욱 अझै, 신경을 써야 합니다 विचार पुर्याउनु पर्छ। 집안에서는 घरभित्र चाहिँ, 되도록 सकेसम्म, 뛰지 말아야 않고 नदौडिएर अथवा दौडिनु हुँदैन र 늦은 밤이나 अबेर रात अथवा अबेर भनेको राति अथवा 이른 सबेरै चाँडै, 아침에 बिहान, 청소기나 भ्याकुम क्लिनर अथवा 세탁기를 वासिङ मेसिन 사용해서는 प्रयोग गर्न चाहिँ अथवा गर्यो भने चाहिँ 안 됩니다 हुँदैन, प्रयोग गर्न चाहिँ हुँदैन भन्छ है त। फेरि हेरौँ। 음악이나 सङ्गीत अथवा वा टिभी를 टेलिभिजनलाई अथवा टेलिभिजन, 크게 ठुलो गरी, 틀어 अन गरेर अथवा खोलेर, 놓는 भनेको राख्ने, 것도 कुरा पनि, 예의 없는 शिष्टाचार नहुने 행동입니다 व्यवहार हो। 특히 विशेष गरी, 베란다나 भनेको बरान्डा अथवा, 베란다나 भनेको बरान्डा अथवा 화장실에서 टोयलेटमा, 담배를 चुरोट, 피우는 पिउने, 행위는 भनेको कार्य चाहिँ, 이웃에게 भनेको छिमेकीलाई, 피해를 भनेको बाधा, 줄 수 있기 때문에 भनेको पुग्न सक्ने भएको कारणले, 항상 सधैँ, 조심해야 합니다 होसियारी हुनुपर्छ। यो चाहिँ सार्वजनिक ठाउँमा तपाईँले विचार गर्नुपर्ने, पुर्याउनु पर्ने यजल र यौईको बारेमा पढ्दैछौँ। ओके, अब हामी अन्तिम प्याराग्राफ हेर्छौँ ल। फेरि हेरौँ, लास्टमा एकपल्ट फेरि पढौँला। 한편 अर्कोतर्फ, ओके, 박물관이나 सङ्ग्रहालय अथवा मिसुलग्वान कला केन्द्र, 등 आदि, 공공시설을 सार्वजनिक सेवा सुविधालाई, 이용할 때는 प्रयोग गर्ने बेला चाहिँ, 항상 सधैँ, 차례를 भनेको क्रमलाई, यो 차례 भनेको श्राद्ध पनि हुन्छ है, म्याङ्जलको आचिमे भनेको हरेक चाडबाडको बिहान गर्नेलाई चाहिँ 차례 भन्छ हो। यो छारेको सिमिलर मिनिङ 순서 हुन्छ, यो अघिल्लो इक्जाममा पनि आएको थियो, ध्यान दिएर हेर्नु होला है त। ओके, 지켜주를 서고 भनेको पालना गरेर है त। ओके, अनि 줄을 भनेको लाइनमा, 서고 भनेको उभिने र है त। 어르신이나 भनेको, 어르신이나 भनेको वृद्ध अथवा 임산부를 गर्भवती महिलालाई, 먼저 पहिले, 배려하는 ख्याल गर्ने, 자세가 필요합니다 दृष्टिकोण आवश्यकता पर्छ भन्छ है। यो 자세 र थोइदोरोक भन्ने मिनिङ यहाँ इम्पोर्टेन्ट छन्। फेरि एकपटक हेरौँ ल। 한편 अर्कोतर्फ, 박물관이나 सङ्ग्रहालय अथवा मिसुलग्वान कला केन्द्र, 등 आदि, 공공시설을 सार्वजनिक सेवा सुविधालाई 이용할 때는 प्रयोग गर्ने बेला चाहिँ, 항상 सधैँ, 차례를 क्रमलाई, 지켜 पालना गरेर, 줄을 लाइनमा अथवा लाइनमा, 서고 उभिने र अथवा उभिएर, 어르신이나 वृद्ध अथवा 임산부를 गर्भवती महिलालाई, 먼저 पहिले, 배려하는 ख्याल गर्ने, 자세가 필요합니다 दृष्टिकोण आवश्यकता पर्छ भन्छ है त। फेरि एकपटक माथिबाट हामी पुनः एकपटक हेर्नेछौँ यसलाई। हेरौँ ल। 공공 सार्वजनिक, 공종, 공동, 공공, 대중 भनेको सार्वजनिक है त। 생활 जीवनयापन, 예절 शिष्टाचार भनेको सार्वजनिक जीवनयापनको संस्कार भन्न पनि पाइयो। 다른 अरू अन्य, 사람에게 मानिसलाई, 피해를 주지 않고 बाधा नदिएर, 서로 एक आपसमा, 조화롭게 살기 위해서는 मिलेर बस्नको लागि, 공공생활 सार्वजनिक जीवनयापन, 예절을 शिष्टतालाई अथवा संस्कारलाई, 지켜야 합니다 पालना गर्नुपर्छ। 대중교통을 सार्वजनिक सवारी साधन, 이용할 때는 प्रयोग गर्ने बेला, 큰 ठुलो, 소리로 स्वरले अथवा स्वर आवाजले, 이야기하거나 कुराकानी गर्ने अथवा, 이야기하거나 भनेको कुराकानी गर्ने अथवा, 시끄럽게 हल्ला गरी होहल्लासँग, 전화 통화를 해서는 फोनमा कुराकानी गर्यो भने 안 됩니다 हुँदैन अथवा गर्न चाहिँ हुँदैन। 그리고 अनि, 교통 भनेको सवारी साधनमा, 약자를 위해 कमजोर मान्छेको लागि, 지정된 तोकिएको, 자리에는 सिटमा, 되도록 सकेसम्म, यो इम्पोर्टेन्ट मिनिङ छ है। ओके, 앉지 말아야 합니다. बस्न हुँदैन। ओके, 버스나 बस अथवा 지하철에서 मेट्रो रेलमा अथवा मेट्रो ट्रेनमा 다리를 벌리고 खुट्टा फट्याएर 앉거나 बस्ने अथवा 냄새가 나는 गन्ध आउने 음식을 खानालाई 먹는 खाने 것도 कुरा पनि 다른 사람에게 अरू मानिसहरूलाई अथवा मानिसलाई अरू मानिसहरूलाई 피해를 주는 행동입니다. बाधा पुर्याउने क्रियाकलाप हो अथवा कार्य हो। ओके, फेरि हेरौँ। 아파트나 अपार्टमेन्ट अथवा 원룸 एकल रुम 같은 जस्ता 공동 सार्वजनिक 주택의 आवासमा 사는 बस्ने अथवा बसोबास गर्ने 경우에는 अवस्थामा चाहिँ 이웃에게 छिमेकीलाई 피해를 बाधा 주지 않도록 नहुने गरी 더욱 अझै 신경을 써야 합니다. विचार पुर्याउनुपर्छ अथवा ध्यान दिनुपर्छ। 집안에서는 घरभित्र चाहिँ 되도록 सकेसम्म 뛰지 말아야 하고 दौडिनु हुँदैन अथवा नदौडिएर 늦은 밤이나 अबेर रात अथवा ढिला राति 이른 아침에 सबेरै बिहान 청소기나 भ्याकुम क्लिनर अथवा 세탁기를 वासिङ मेसिन 사용해서는 안 됩니다. प्रयोग गर्यो भने हुँदैन अथवा प्रयोग गर्न चाहिँ हुँदैन। 음악이나 सङ्गीत अथवा वा TV를 टेलिभिजन 크게 ठुलो गरी थुर खोलेर अन गरेर 놓는 राख्ने 것도 कुरा पनि 예의 없는 शिष्टाचार नहुने 행동입니다. व्यवहार हो। 특히 विशेष गरी 베란다나 भनेको बरान्डा अथवा 화장실에서 टोयलेटमा 담배를 피우는 चुरोट पिउने 행위에는 कार्य चाहिँ, 행위에는 भनेको कार्य चाहिँ 이웃에게 छिमेकीलाई 피해를 बाधा। 줄 수 있기 때문에 भनेको पुग्न सक्ने भएको कारणले 항상 सधैँ 조심해야 합니다. होसियारी हुनुपर्छ। 한편 अर्कोतर्फ 박물관이나 सङ्ग्रहालय अथवा 미술관 등 कला केन्द्र आदि 공공시설을 सार्वजनिक सेवा अथवा सुविधा 이용할 때는 प्रयोग गर्ने बेला 항상 सधैँ 차례를 क्रमलाई 지켜 भनेको पालना गरेर 줄을 लाइनमा 서고 भनेको उभिने र अथवा उभिएर 어르신이나 भनेको वृद्ध अथवा 임산부를 गर्भवती महिलालाई 먼저 पहिले 배려하는 ख्याल गर्ने 자세가 दृष्टिकोण 필요합니다. आवश्यकता पर्छ। 공공장소 है त, भनेको सार्वजनिक ठाउँमा हामीले पालना गर्नुपर्ने यी खालका नियम छन्। अब यसको चित्र छ, तपाईँले हेर्न सक्नुहुनेछ यहाँ, होइन? ल, हल्ला गर्ने गरी यहाँ चाहिँ कान फुट्ने गरी अरूलाई फोनमा कुराकानी गर्नु भएन हो। अनि यहाँ भनेको छ राति ढिला यहाँ तारा लागेको ठाउँमा यो चाहिँ सँगसँगै घुम्नु के अरे चाहिँ घुमाइदिनु भएन, होइन? अनि अब यो कमजोर मान्छे अथवा बुढाबुढीलाई चाहिँ ख्याल गरिदिनु पऱ्यो, यसरी बस्नु भएन भनेर देखाएको छ। ओके, अब हामी यो पुरानो 정보मा चाहिँ के छ हेर्छौँ है त। पुरानोमा चाहिँ हामीले पढिसकेका छौँ, हेरौँ ल। ओके, 국제 भनेको अन्तर्राष्ट्रिय, थुकुप भनेको अन्तर्राष्ट्रिय, 국제 थुकुप भन्दा अन्तर्राष्ट्रिय मेल, 우편 थुकुप 우편 서비스 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिस भइहाल्यो। हेरौँ ल।
국제 투급 우편 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिस, 서비스는 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिस चाहिँ है त। ओके, 국제 투급 우편 서비스는 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिस चाहिँ 급한 भनेको आकस्मिक भएका अथवा इमर्जेन्सी आकस्मिक, 편지나 भनेको चिठी, 서류 डकुमेन्ट, 소포 पार्सल, थुङुल आदिलाई 가장 भनेको सबैभन्दा 빠르고 छिटो र 안전하게 सुरक्षित तवरले 외국으로 विदेशतिर अथवा विदेशमा 배달해 주는 डेलिभरी गरिदिने 서비스입니다. सर्भिस हो। 국제 투급으로 भनेको अन्तर्राष्ट्रिय डाक सेवा मार्फत 발송한 भनेको डेलिभरी गरिएका, 우편물을 भनेको हुलाक सामानको, 경우에는 भनेको अवस्था चाहिँ 국제적으로 अन्तर्राष्ट्रिय रूपमा 연결된 भनेको जोडिएको, 컴퓨터망을 통해 भनेको कम्प्युटर नेटवर्क प्रणाली मार्फत 배달 भनेको डेलिभरी, 여부가 भनेको यो हो अथवा होइन, यस अर नो, 즉시 भनेको तत्कालै, 즉시 भनेको तत्कालै, 조회됩니다 भनेको चेक जाँच हुन्छ। बुझ्नुभयो नि है, पढिसक्नु भएको छ। 컴퓨터 भनेको कम्प्युटर, 조회가 되지 않을 경우에도 भनेको कम्प्युटर चेक जाँच, कम्प्युटरबाट चेक जाँच नहुने अवस्थामा पनि 이용자가 प्रयोगकर्ताले 원하면 चाह्यो भने 팩스나 भनेको फ्याक्स अथवा 이메일을 भनेको 이메일을 통해 भनेको इमेल मार्फत 조회하고 भनेको चेक जाँच गरेर 그 भनेको त्यो 결과를 भनेको नतिजालाई 알려드립니다 भनेको बताइदिन्छ अथवा जानकारी गरिदिन्छ। 현재 अहिले वर्तमानमा चाहिँ 150개국으로 भनेको 150वटा देशतिर 발송이 भनेको 배달 अथवा डेलिभरी 가능합니다 भनेको सम्भावना हुन्छ भन्छ। फेरि एकपटक हेरौँ ल। 국제 특급 우편 서비스는 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिस चाहिँ 급한 भनेको आकस्मिक भएका अथवा इमर्जेन्सी अर्जेन्ट, 편지나 भनेको चिठी अथवा 서류 भनेको डकुमेन्ट, 소포 भनेको पार्सल, थुङुल भनेको आदिलाई 가장 भनेको सबैभन्दा 빠르고 भनेको छिटो र 안전하게 भनेको सुरक्षित गरी अथवा सुरक्षित तरिकाले 외국으로 भनेको विदेशतिर, ओके, 배달해 주는 भनेको पुर्याइदिने अथवा डेलिभरी गरिदिने 서비스입니다. सर्भिस हो भनेको सेवा हो। 국제 투급으로 भनेको अन्तर्राष्ट्रिय मेल सर्भिसद्वारा चाहिँ 발송한 भनेको पठाइएको अथवा डेलिभरी गरिएको, 우편물에 भनेको हुलाक अथवा हुलाकका सामानको, 경우에는 भनेको अवस्थामा चाहिँ, ओके, 국제적으로 भनेको अन्तर्राष्ट्रिय रूपमा 연결된 भनेको जोडिएको हुने है त, अथवा जोडिने, 컴퓨터망을 통해 भनेको कम्प्युटर नेटवर्क मार्फत 배달 भनेको डेलिभरी, 여부가 भनेको यस नो हो होइन, छ छैन, 즉시 भनेको तत्कालै, 조회됩니다 भनेको चेक जाँच हुन्छ, तत्कालै चेक जाँच हुन्छ भन्छ। 컴퓨터 भनेको कम्प्युटर, 조회가 भनेको चेक जाँच, कम्प्युटर चेक जाँच, 되지 않을 भनेको नहुने, 경우에도 भनेको अवस्थामा पनि 이용자가 प्रयोगकर्ताले 원하면 चाह्यो भने 팩스나 भनेको फ्याक्स अथवा 이메일을 भनेको इमेल, 를 통해 भनेको इमेल मार्फत 조회하고 भनेको चेक जाँच गरेर 그 त्यो 결과를 भनेको नतिजालाई 알려드립니다 भनेको बताइदिन्छ। 현재 अहिले 150개국으로 भनेको 150वटा देशतिर 발송이 भनेको 배달 가능합니다 भनेको सम्भावना हुन्छ भनेको छ। ओके, फेरि अर्को हेर्छौँ हामी तल ल। हेर्नु होला, पठाउन सक्ने के पठाउन नसक्ने सामान के को यो चाहिँ मेल मार्फत हेरौँ ल। 보낼 수 있는 물품 पठाउन सकिने सामान 편지 चिठी, 서류 डकुमेन्ट, 옷 कपडा, 책 किताब, 화장품 भनेको ब्युटी पार्लरको सामान, यति सबै चाहिँ यो 보낼 수 भनेको पठाउन सकिने सामान भयो हुलाक मार्फत है त। अनि पठाउन नसकिने पनि छन् तल, हेरौँ हामी। पठाउन नसकिने हेरौँ ल। ओके, 보낼 수 없는 물품 भनेको पठाउन नसकिने, 음식물 भनेको खानाजन्य खाद्य पदार्थ, 한약 भनेको औषधि होइन, 동물류 भनेको यो जनावरजन्य भनेको, अनि 식물류 भनेको वनस्पतिजन्य, अनि 폭발성 भनेको विस्फोटक, अनि 가연성 물질을 भनेको विस्फोटक अथवा यो प्रज्वलनशील पदार्थ भन्छ। त्यो तल हेरौँ फेरि।
खुम सुन उन चाँदी थुङ्गे भनेको आदिको, खुइ खुम्सोक भनेको गरगहना है, सिन्योङकाथु भनेको क्रेडिट कार्ड, ह्यान्गुम भनेको नगद, छिफे थोङजन कुनै पनि सकिने भएन। एयङसा सोफो भनेको यो ट्राभलको चेक, ट्राभलिङ चेक, अनि हाङगोङ फेन भनेको प्लेन टिकट चाहिँ यो पठाउन नसकिने सामान हो, यो पहिलाको। ओके, यहाँ अब हामी फेरि यो माथि फिसदानमाल हेर्छौँ ल, फिसदानमाल हेर्छौँ, ग्रामर हेर्छौँ होइन। ओके, हेरौँ ल, यो हेरौँ है, तपाईँहरूले यसो मजाले ध्यान गरेर गर्नु होला, पछि नै मिनिङ आउने हो नि एक्जाम है। यो खथेरो भनेको जरिवाना, यसको बारेमा ब्रिफिङ गरेर अर्को आएको थियो। अनि फल्गुम भनेको नि जरिवाना हो। अनि फमचिकुम भनेको नि यो पनि जरिवाना है, फमचिकुम के अरे फमचिकुम, फमचिकुम भनेको नि जरिवाना भयो। यसको बारेमा यो अउई लेखेर आएको थियो पहिला। अनि यजल र यौई भनेको संस्कार, तदुल्दा अनि हल्ला गर्नु भित्री, सिकुरप्ता हल्ला गर्नु बाहिरी अथवा हल्ला हुनु, अनि तुइदा भनेको दौडिनु, थाल्लिदा भनेको नि दौडिनु भइहाल्यो। छामकानमान छाम्सीमान एकैछिन, खोङगोङ खोङदोङ थेजुङ, अनि खोङजुङ भनेको सबै सार्वजनिक, यो त्यहाँ पढिहाल्नुभयो अगाडि। हेरौँ ल, छारेरुल छिखिदा पालो कुर्नु, सुनसरुल छिखिदा पालो कुर्नु होइन, छुरुल सदा लाइन बस्नु अथवा पालो किर्नु, यो तिनवटा सिमिलर मिनिङ हुन्। ओके, यसलाई स्क्रिनसट गरेर राख्नु होला। अर्को हेरौँ ल, मुदान जथाभावी, अनि हाम्बुरो भनेको नि जथाभावी, अनि छुन्सुहादा पालना गर्नु, छिखिदा पालन गर्नु, मान्जिदा छुनु, थेदा छुनु, अनि ओइबान आधा उल्लङ्घन गर्नु, ओइबान आधा भनेको उल्लङ्घन गर्नु, अगिदा भनेको उल्लङ्घन गर्नु, हेङदानुल आधा बाटो काट्नु, खिरुल खन्नादा बाटो काट्नु, छिबाङ क्षेत्र, खुयक क्षेत्र, छियक क्षेत्र, खुम्जी निषेध, अनि खुम्गी पनि के हो निषेध हो है त। ओके, हेङदोङ क्रियाकलाप, वाल्दोङ क्रियाकलाप, इलसाङ दैनिकी, इलगुवा भनेको दैनिकी, छुच्छा आधा पार्किङ गर्नु, छारुल सेउदा गाडी पार्किङ गर्नु। इम्पोर्टेन्ट मिनिङ छन्, मजाले पढ्नु होला है त, अल्छी नगरिकन। ओके, इम्सान आधा गर्भवती हुनु, अनि अर्को इम्सिन आधा है, इम्सिन आधा पनि गर्भवती हुनु, अनि फरिदा र थन्जिदा भनेको फ्याँक्नु, अनि फेगी आधा भनेको नि फाँक्नु। यो सिमिलर मिनिङ भए स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। ओके, फेरि हामी तल हेर्छौँ ल। यो तपाईँलाई थाहा भइहाल्छ। यो एक्सन भर्बमा के लाग्छ अरे, हाल्सु इसयो गर्न सक्छु, गर्न सकिन्छ, खाल्सु इसयो जान सक्छु, जान सकिन्छ, मान्दुल्सु इसयो बनाउन सकिन्छ हो। यो ल र उल भएको हुनाले ल फाछीमा आउनेवालामा चाहिँ सिधै के गर्ने, यो सु इत्ता मात्रै गर्ने, अरू केही पनि नगर्ने, एक्सन भर्बमा मात्रै लाग्छ भनेको छ। हेरौँ ल। अनि अप्तामा नि त्यही हो, मान्नल्सु अप्सयो भेट्न सक्दिनँ, फेउल्सु इप्सयो सिक्न सक्दिनँ, अनि फाल्दाको फाल्सु इसयो, फाल्सु अप्सयो बेच्न सक्दिनँ है त। अनि यो भइहाल्यो। ओके, फेरि हेरौँ तल, म्यान उमेन आन्दैदा, ओके, मासीम्यान आन्दैमिदा पियो भने हुँदैन, मगुम्यान आन्दैयो खायो भने हुँदैन। ओके, अनि थुत्तालाई चाहिँ ल यो चेन्ज हुन्छ है। अनि थुरुम्यान थियो सुन्यो भने हुन्छ, छित्तालाई यो स हट्छ। छिउम्यान थयो भनेको यो बनायो भने हुन्छ, मान्थाको मानुम्यान थयो धेरै भयो भने हुन्छ, अनि छुप्तामा पनि यो ब हटेर के हुन्छ, छुम्यान थियो भनेको यो जाडो भयो भने हुन्छ भनेको छ। यो चाहिँ एक्सनमा पनि लाग्छ, क्वालिटीमा पनि लाग्छ है त। अर्को हेरौँ, फ्युमेन आन्दैयो पियो भने हुँदैन, चाम्यान आन्दैयो चर्को भयो भने हुँदैन, नुजुम्यान आन्दैयो ढिला भयो भने हुँदैन, मान्दुलम्यान आन्दैयो बनायो भने हुँदैन, मेउम्यान आन्दैयो पिरो भयो भने हुँदैन, फालम्यान आन्दैयो बेच्यो भने हुँदैन। फेरि यो चाहिँ खागी उइए भनेको जानको लागि, जानको निम्ति, भिएसटीमा सिधै गी उइए लाग्छ, उइएस लाग्छ, उइहान लाग्छ, उइहाये लाग्छ, अनि मासिगी उये पिउनको निम्ति, पिउनको लागि। हागी उयेस गर्नको लागि, गर्नको निम्ति। नाउनमा चाहिँ र उल उयेस उये लाग्छ है फेरि। नरुल उये तिम्रो लागि कि अथवा तिम्रो निम्ति। अनि साराङ उये मायाको लागि, मायाको निम्ति। फुमोनिम उये बाबु आमाको निम्ति भन्ने छ। यसरी तपाईँले अब ग्रामर चाहिँ अलिक पछि विस्तृत रूपमा सकिसकेपछि फेरि पढाउनेछु तपाईँलाई यो ग्रामरहरू राखेर। ओके, तपाईँहरूले पढिसक्नुभयो होला, यसलाई स्क्रिनसट गरेर राख्नुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला हैन। अनि भोलि चाहिँ म सकेसम्म तपाईँलाई अर्को फुल क्वेसन र यो एउटा 30 लेसन लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। हस्, नमस्ते, धन्यवाद, खामसाहाम्निदा।